नमस्कार। कार्यक्रम विशेष समयमा विशेष कुराकानी लिएर आज पनि हामी आइसकेका छौँ। आज हामी सडकका बेवारिसे व्यक्तित्वहरूको बारेमा समेट्छौँ। महिला होस् अथवा पुरुष होस् अथवा बालबालिका, जसले चाहिँ सडकमा एक किसिमको दयनीय जीवन बिताइरहनु भएको छ, धेरै किसिमको अभाव सङ्क्रमणको बिचमा पनि तडपिरहनु परेको छ। त्यस्तै व्यक्तिहरूको लागि एउटा आवाज बनेर उहाँहरूको सेवाको लागि निरन्तर लामो समयदेखि काम गरिरहनु भएको एउटा संस्था र त्यस व्यक्तित्व जसले चाहिँ उहाँहरूलाई आफ्नो चाहिँ माया, आफ्नो प्रेरणा, सबै कुराहरू आफ्नो जीवन नै खर्चेर काम गरिरहनु भएको छ। नेपाल स्नेही काख र श्रीनेहा पोख्रेल, यो दुईवटा नाम एकदमै महत्त्वपूर्ण छ बेवारिसे सबैको लागि, महिला होस्, पुरुष होस् अथवा बालबालिका। आज यसै विषयमा केन्द्रित रहँदै हामी कार्यक्रम विशेष समयमा कुराकानी गर्नेछौँ र यसको लागि हाम्रो आजको अतिथि श्रीनेहा पोख्रेलजी हामीसँग आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम आराम छ।
र अहिले त कोभिड-19 को कारणले गर्दाखेरि धेरै कुराहरूमा यसले प्रत्यक्ष असर गरिरहेको छ, कतिपय अवस्थामा अप्रत्यक्ष असरहरू पनि गरिरहेको छ, सबै कुरामा नै इफेक्ट देखिरहेको छ कि।
हजुर हजुर, राइट छ।
र तपाईँको आफ्नो काम जो चाहिँ अत्यन्तै जोखिमको क्षेत्र सडकको ती व्यक्तिहरू समक्ष तपाईँ पुग्नु भएको भएर होइन, अहिले यो कोभिडको अवस्थामा चाहिँ कसरी काम गरिरहनु भएको छ?
हजुर हजुर हजुर। अहिले कोभिडमा चाहिँ एकदमै गाह्रो अवस्था होइन। सबैभन्दा यो सेवा गर्न त गाह्रै होइन, मैले यसलाई काम पनि भन्दिनँ, यो मेरो दायित्व हो, मेरो घरप्रतिको दायित्व हो, किनभने यो देश मेरो घर हो र मैले मेरो घरप्रतिको दायित्व मैले निभाइरहेको छु जस्तो लाग्छ होइन। त्यो कारणले मलाई यो काम गरेको छु जस्तो लाग्दैन। मैले बरु अरू काम गरेर चाहिँ अर्न गरेर उनीहरूलाई एउटा होइन, एउटा बच्चालाई मैले एउटा दुध खुवाउन सकौँ होइन, त्यो चाहिँ मेरो छ। अनि अर्को कुरा रह्यो जुन यो समयमा हामीले कसरी सर्भाइभ गरिरहेछौँ भन्ने कुरा, यो एकदमै गाह्रो कुरा हो, किनभने हामी मानामुठी सबैबाट होइन कलेक्ट गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ तृप्ति बनाउँछौँ। त्यो कारणले चाहिँ अलिकति इकोनोमिकली चाहिँ गाह्रो भयो हामीलाई। अहिले पनि छ क्राइसिसहरू धेरै कुरामा होइन, तर अहिले क्राइसिस छ भन्दाखेरि चाहिँ हामीले मनोरोगीकै विषयमा काम गरिराख्यौँ। अनि नेपाली स्नेही काखलाई माया गर्नुहुने हजुर होइसिन्छ धेरैलाई चाहिँ नेपाली स्नेही काखमा क्राइसिस छ है भन्दा 3 महिनाको बच्चादेखि लिएर 60 वर्षको आमासम्मको पिर चाहिँ हामीले समाजलाई दिन्छौँ भनेर चाहिँ हामीले जे छ त्यसमा सन्तुष्टि लिउँ न भनेर चाहिँ अहिले सर्भाइभ गरिरहेछौँ।
जस्तो अब अहिलेको सम्मको काम जति अनुभव यहाँलाई छ, लामो समय भइसक्यो, सडकमा बेवारिसीहरूको तथ्याङ्क कतिको चाहिँ यो बढ्दो छ कि घट्दो छ कि के रहेछ?
हजुर हजुर। अहिले एकदमै बढ्दो छ, किनभने एउटा इकोनोमिक प्रब्लमले चाहिँ होइन, बेवारिसीहरूको कुरा गर्ने हो भने अहिले चाहिँ हामीले बाटोमै खानाहरू खुवाइरहेछौँ नि त, त्यो कारणले चाहिँ कतिको त इकोनोमिक सबै कुरा ठप्प भएको छ कि, अनि त्यो कारणले चाहिँ बढ्दो देखेको छ। अनि हामीले मनोरोगीको केसमा गऱ्यौँ भने त हरेक दिन एउटा कल आउँछ, एक यो ठाउँमा चाहिँ मनोरोगी नाङ्गै हुनुहुन्छ, यो ठाउँमा मनोरोगी फोहोरको थुप्रोमा हुनुहुन्छ, यो ठाउँमा मनोरोगी प्रेग्नेन्ट हुनुहुन्छ, यस्ता कुराहरू चाहिँ हरेक दिन आउँछ कि। अनि त्यसले चाहिँ अझै धेरै समस्या, किन स्टप भएन यो होइन, बेवारिसे शब्द आफैमा बेवारिसे भइरहेछ जस्तो भइरहेछ कि। अहिले चाहिँ कस्तो नि, हामीले देख्छौँ मनोरोगी बेवारिसे बाटोमै होइन, अब भोकले तडपिरहेको मनोरोगी जो चाहिँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ उहाँ बेवारिसे होइन, त्योदेखि लिएर हाम्रो लास पनि बेवारिसे के भनेपछि बेवारिसे शब्द आफैमा बेवारिसे हुन पुगेको छ। यसलाई चाहिँ हामीले कसरी समेट्ने, कसरी हाम्रो देश चाहिँ बेवारिसे मुक्त बनाउने भन्ने एउटा चिन्तन चाहिँ भइरहेछ एकदमै धेरै।
दिनहुँ जस्तै नै तपाईँहरूलाई यो समस्यासँग जुधिराख्नु परेको छ।
हजुर, जुधिराख्नुपर्छ।
हरेक दिन कल आउँदाखेरि कसरी व्यवस्थापन गर्ने, राख्ने ठाउँको पनि अभाव होला होइन, सबैलाई उद्धार गरेर मात्रै भएन कि गाँस बास कपासको कुरा पनि महत्त्वपूर्ण पाटो भयो, उपचारको कुराहरू पनि छन् होइन।
हजुर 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 हजुर, एकदमै।
सम्भव छ हरेकलाई उद्धार गरिराख्नलाई?
इकोनोमिकली छैन होइन, हार्टली छ। म हृदयदेखि चाहिँ मेरो लाइफ चाहिँ होइन यो बेवारिसे भन्ने शब्द नमेटिन्जेलसम्म लागि पर्छु भनेर हामी चाहिँ होइन लागि परेकै छौँ, तर इकोनोमिकली चाहिँ छैन कि। जस्तै अब मैले एउटा बाटोमा एकजना मान्छेलाई एउटा बिस्किट दिनु, एकदम सजिलो कुरा हो, उसको अहिलेको भोक मेटिन्छ। तर होइन, यो यसलाई चाहिँ समाधानै गर्छु भनेर चाहिँ लिएर आइसकेपछि चाहिँ घाँस बाँस कबास भन्दा नि पहिलो प्राथमिकता स्वस्थ हुन्छ, बाँचे पो खान्छ, बाँचे पो सुत्छ, बाँचे पो होइन उसको जीवन सर्भाइभ गर्छ, स्वस्थ हुँदो रहेछ कि। अनि पहिला हस्पिटल लग्यो, अहिले कोभिडले गरेर त अझै हामीलाई मारमा परेको छ, किनभने 20 रुपियाँको टिकट काटेर होइन सरकारी हस्पिटलमा 20 रुपियाँ 30 रुपियाँ 60 रुपियाँको टिकट काटेर चाहिँ हामीले जचाउन पाउँथ्यौँ भने अहिले 2000को कोभिड नजचाइकन अरू जचाउन पाउँदैनौँ कि। अनि त्यो कारणले चाहिँ इकोनोमिकले अझै हामीलाई गाह्रो। अनि बिरामी लिएर आउन भन्दाखेरि पहिला नै 10-12 हजार चाहिँ पकेटमा राखिहाल्नुपर्छ कि उसको स्वास्थ्यको लागि। पहिला कोभिड छ भने हामीसँग जति परिवार हुनुहुन्छ उहाँलाई नै हार्म हुने भयो होइन, त्यो कारणले चाहिँ अझै गाह्रो पारिरहेछ। अनि इकोनोमिकली चाहिँ अब यो विश्वभरि नै इकोनोमिकले गाह्रो पारेको छ भन्दा मैले इकोनोमिक भन्दा त मजा आउँदैन होइन, तर पनि सत्य कुरा चाहिँ के इकोनोमिकै आउँछ के अगाडि चाहिँ। त्यो कारणले चाहिँ सम्भव कसरी बनाउने भन्ने चाहिँ छ, सम्भवै नभएको चाहिँ होइन, किनभने एउटा अभियन्ता मात्र भयो भने चाहिँ सम्भव हुँदैन, तर हातैमालो गऱ्यौँ भने चाहिँ सम्भव चाहिँ छ।
जस्तो अब यहाँहरूले सडकबाट जो बिजोग बिचल्ली अवस्थामा हुनुहुन्छ उहाँलाई उद्धार गर्नुहुन्छ र त्यसपछिको प्रोसेस के हुन्छ?
हजुर हजुर हजुर। हामीले सुरुमा जान्छौँ होइन, उहाँ बेवारिसे हो कि होइन। कति मान्छेहरू चाहिँ बेवारिसे नभइकन नि सडकको पेटीमा होइन, अब कतै यत्तिकै बस्दिने, अब फ्यामिलीबाट जस्तै वृद्ध हुनुभयो भने फ्यामिली अब दिनभरि त के गर्ने त, सडकको पेटीमा यसरी नै बस्ने हुनुहुन्छ नि। विशेष गरेर चाहिँ उहाँ चाहिँ साँच्चीकै उहाँ बेवारिसे हो कि होइन भनेर चाहिँ हामीले चेक गर्छौँ। अनि हो रहेछ भन्यो भने चाहिँ हामीले चाहिँ सुरक्षित साथ, अहिले कोभिडको कारणले चाहिँ सुरक्षित साथ लिएर आएर उहाँलाई कोभिड जचाएर जर्नल चेकअप गराएर अनि त्यसपछि नेपाली स्नेही काखमा लैजान्छौँ। अनि सरुवा रोगहरूको सङ्क्रमित हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ छुट्टै एउटा रुममा राखेर स्वस्थ बनाएर चाहिँ नि हामीले ग्रुपमा मिसाउँछौँ उहाँलाई।
मुख्य गरेर उहाँहरूमा देखिएको स्वास्थ्य समस्या के छ अहिलेसम्मको यहाँहरूको काम गर्दा?
यौन समस्या छ, यौनको समस्या एकदमै, किनभने यो सिफिलिस, यो भिरङ्गी बाटोमा म्याक्सिमम् हामीले धेरै काम महिलासँग गरेका छौँ होइन। अनि त्यो सिफिलिस भन्ने चाहिँ एकदमै फैलिने कि अब हामी स्वस्थ छौँ भनेर होइन, त्यो व्यक्तिलाई लिएर आइसकेपछि चाहिँ उहाँको हामीलाई, हामी स्वस्थ मान्छेलाई नि एकदम छिटो सर्न सक्ने होइन। डक्टरहरू नै डराउनुहुन्छ कि तपाईँहरू एकदमै बाथरुम सबै होइन छुट्टै गर्नु है भन्ने खालको छ। अनि उहाँहरू त बाटोमा म्याक्सिमम् अब्युजमै पर्नुभयो नि त। अनि त्यो कारणले चाहिँ यौन समस्या धेरै देखिया छ भने चाहिँ अरू चाहिँ कोही डायबिटिज, कोही चाहिँ फोक्सोको बिरामी होइन, कोही चाहिँ चिसोमा बस्दा बस्दा निमोनिया हो, यस्ता रोगहरू देखिया छ भने ढाडमा पानी जम्या शुद्ध हामीले देखेका छौँ। एचआइभी, अब यो यौनभित्रै पऱ्यो होइन, एचआइभी सरी परेन, तर एचआइभी रोगदेखि लिएर धेरै ठुल्ठुलो समस्याहरू हामीले देखेका छौँ बिरामीमा।
जस्तो पुरुष पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, बालबालिका पनि हुनुहुन्छ होइन यहाँहरूको सेल्टरमा।
हजुर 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 हजुर,
विशेष गरेर बालबच्चाहरू पनि उच्च जोखिममा नै परे।
एकदम एकदम
यो खर्च पनि निकै महँगो छ मेडिकल ट्रिटमेन्ट जुनै कुराको पनि, र त्यहीमाथि अहिले कोभिडको कारणले गर्दाखेरि अर्को समस्या पनि छ।
एकदम हो, हजुर हजुर
यसको लागि चाहिँ यो आर्थिकको कुरा नै फेरि आयो होइन, कतिको सहज भइरहेछ यहाँलाई?
हो। आर्थिक एकदम गाह्रो छ है, किनभने मैले छैन मलाई ल्याउन भन्ने कसलाई होइन, यो मैले गरेर तिमीले पाल्या हो र कसैलाई त हुन्छ नि होइन, सबैको मन एउटै हुँदैन। यो दयाले लोतपोत भइसकेपछि डोनेसन गर्ने हो कि मान्छेले, मेरो बर्थडेमा चाहिँ मलाई राम्रो होस्, म एउटा राम्रो काम गर्छु भनेर म बर्थडेको पैसाले खुवाउने, एनिभर्सरी होइन, जस्तै आफ्नो कोही मान्छे चाहिँ ईश्वरको बितिसक्नु भएको उहाँको चाहिँ तिथि हो, यसरी चाहिँ हामीले सर्भाइभ गरिरहेछौँ होइन। यसले चाहिँ हामीलाई कतिन्जेल त भन्ने एउटा क्वेसन मार्क के। अब सबैको बर्थडे आज परेन भने चाहिँ उहाँहरूलाई आज साग भुजा खुवाउन नि गाह्रो हुने समय छ कि अहिलेलाई चाहिँ। अनि त्यो गरेर इकोनोमिक चाहिँ हामीलाई गाह्रो छ। बिचमा एकचोटि चाहिँ मलाई चामल चाहिँदैन है भन्ने दिन पनि थियो कि, यो कोभिड भर्खर सुरु हुँदा चाहिँ के नि ल नेपाली स्नेही काखमा छैन होला भनेर भन्सिँदा कतिजनालाई चाहिँ बरु औषधिलाई गरिदिनु न होइन, बरु अरू कुरालाई गरिदिनु न, मसँग चामल चाहिँ छ है भन्ने स्थिति चाहिँ भएको थियो। त्यतिखेर चाहिँ खुसी लागेको थियो कि हामी नेपाली एक भयौँ भने चाहिँ कोही पनि मर्दैनन् है भन्ने जस्तो फिल आइसकेको थियो होइन। अहिले फेरि गाह्रो भएछ कि।
भन्नाले भोको चाहिँ कुरा, यो भोको कुरा चाहिँ रहेन, तर मेडिकल ट्रिटमेन्टमा चाहिँ खर्च बढी देखियो।
हजुर, रहेन।
र यो सम्भव पनि त छैन होला सधैँभरि पार्टी एनिभर्सरीको बर्थडे कुराहरू यो को डोनेसनले महँगो छ नि त मेडिकल ट्रिटमेन्ट त।
एकदमै हो। हजुर, एकदम एकदम
यसको लागि चाहिँ योजना केही छ पछिको लागि, लङ टर्मसम्म चाहिँ सर्भाइभ हुनको लागि, उहाँहरूको उपचारको लागि?
छ, एकदमै छ। किनभने हामीले भोकको इक्जाम्पल एउटा छ नि, कोभिडमा हामीले एउटा एकदम स्विट इक्जाम्पल देखिसक्यौँ कि हामी बाटोमै लाइन बसेर नै खुवाउन सक्छौँ कि भोकको लागि। बिहान बेलुका दिउँसो उहाँहरू भोको हुनुहुन्न, बाटोमै हुनुहुन्छ होइन, बेवारिसे हुनुहुन्छ, भोको हुनुहुन्न कि। अहिले पनि हामीले होइन पशुपति एरिया, अहिले हामीले रत्न पार्क एरिया कुनै टाइममा एउटा खाना खाने टाइममा गयो भने चाहिँ लाइन लाएर खाना खाइराख्नु भएको छ। हाम्रो चाहिँ देवी देवताले स्थान गरेको ठाउँ, 33 कोटी देवताले होइन बास गर्नुभएको ठाउँ भएको भएर होला यहाँ चाहिँ चरा पनि भोको रहँदैन होला होइन, भोको रहँदैन होला। भोको मान्छे चाहिँ भेटेका छौँ। अहिलेको समयको कुरा गरेको हामीले भेट्यौँ भने चाहिँ काहीँ न काहीँ एक छाक खाना खाने त बन्दोबस्त मिल्दो रहेछ है, हामीले चाह्यौँ भने, हामीले हातेमालो गऱ्यौँ भने भन्ने चाहिँ यो भयो। तर हामीले हेर्छ न बेवारिसे लास किन भएको छ होइन, ऊ चाहिँ बाटोमै बितेको छ, उसको कोही छैन, कोही पत्ता लागेको छैन, त्यो के हेल्थको कारणले। चिसोमा सुत्नुहुन्छ, निमोनिया हुनुहुन्छ, भोलिपल्ट त्यो मान्छे हामीले लाइभ देख्न सक्दैनौँ होइन। अनि मनोरोगी बिरामी बाटोमा हुनुहुन्छ, कतिवटा रोगले ग्रसित हुनुहुन्छ, उहाँलाई लिएर आइसकेपछि कसैलाई त क्यान्सरसम्म भएको छ होइन। एउटा डक्टरले के भने 2 महिनाभित्रमा उपचार गरेन भने ऊ बाँच्दैन सम्म भन्नुभएको छ कि। अनि एउटा मान्छेलाई ल्याउनु मात्र होइन कि उसको हेल्थसँग एकदमै ठुलो च्यालेन्ज सँग हामी लड्नुपर्ने हुन्छ कि। त्यो कारणले चाहिँ हामीले हस्पिटल किन नगर्ने त? हस्पिटल भयो भने त बाटोमै खाना खाएको मान्छेले नि मलाई एक खोकी लागेको छ है, म चाहिँ त्यहाँ गएर मैले निःशुल्क जचाउन पाउँछु होइन। अब मनोरोगीहरूलाई त हामीले आफैले प्रयास गरिहाल्छौँ भने को स्वस्थ हुनुहुनेलाई चाहिँ मलाई यहाँनिर गाह्रो भएको छ, म त्यो हस्पिटल गएँ भने चाहिँ मेरो लागि 1 रुपियाँ पनि पर्दैन, म त्यो हस्पिटलसम्म पुग्छु भन्ने सम्म सोच होस्। यो बेवारिसे शब्दलाई नै बेवारिसे राख्न नपरोस् भन्ने कारणले चाहिँ हामीले हस्पिटल सोचेका छौँ।
मैले सुनेअनुसार यहाँले आफ्नो जुन नामको आफ्नो भागको श्री सम्पत्तिहरू जे छ तपाईँले पाउनुपर्ने आफ्नो आमा बाबाबाट, त्यो पनि सबै अस्पतालमा नै लगानी गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँको आगामी प्रोजेक्टको लागि सोच्नु भएको छ भन्ने मैले थाहा पाएको थिएँ, सत्य हो?
हो, एकदम एकदम एकदमै सत्य हो। मैले चाहिँ अंश मागिरहेको, अब छोराहरूले मात्र अंश मागिरहेको बेलामा चाहिँ होइन, मैले कहिले पनि मेरो घरबाट म छोरी हो, यो चाहिँ छोरा हो, मेरो दाइ र हामी 4जना दिदीबहिनीमा सबैभन्दा लिड गरेकै छोरीले छ कि। त्यो भएर कहिले पनि मैले छोरा र छोरीमा विभेद मैले घरमा देखिनँ, तर बाहिर चाहिँ मैले धेरै देखेँ, हो रहेछ भन्ने मलाई यो सत्य पनि हो भन्ने मलाई थाहा छ होइन। तर चाहिँ मैले चाहिँ एज अ छोरा भएर चाहिँ मैले अंश मागेँ कि मम्मीलाई, मलाई दिनु, मलाई यसै पनि मलाई दिसिन्छ, उसै पनि दिसिन्छ, why not छिटो दिनु होइन। त्यो भयो भने कसैलाई बचाउन मैले सक्छु भनेको कारणले चाहिँ मैले अहिले चाहिँ ओके म तिमीलाई दिन्छु, छिटै दिन्छु भनेर भनिसकेको छ होइन। त्यसबाट चाहिँ त्यो जति छ बेचेर पहिलो हस्पिटलको डोनेसन चाहिँ म आफै गर्छु भन्ने चाहिँ मेरो सोच छ।
अब यसमा तपाईँको आफ्नो सामाजिक दायित्वको कुरा आयो होइन, तपाईँ आफूलाई लाग्यो र त्यसपछि मैले योगदान गर्छु भन्ने हिसाबबाट तपाईँ अगाडि बढ्नु भएको छ, सबै जीवन नै समर्पित गर्नुभयो उहाँहरूको लागि जसको धेरै आशा छ तपाईँप्रति होइन।
हजुर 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 एकदम हजुर
यसप्रति राज्यको दायित्व हुँदैन? यो कहिलेकाहीँ यो क्वेसन मनमा आउँछ कि आउँदैन? तपाईँ सरकार समक्ष, सम्बन्धित निकाय समक्ष अहिले त विभिन्न किसिमको तहको कारणले गर्दा पनि सर्वसाधारणलाई सहज भएको छ भन्ने गरिन्छ, यसप्रति तपाईँको ध्यान गयो कि गएन?
हजुर हजुर।
सम्बन्धित निकायको ढोका ढल्क्याउनुपर्छ भन्ने त्यो सोच आयो कि आएन कहिले?
मैले होइन, उहाँहरूले बुझ्नुभयो भने म त्यहाँसम्म पुग्न सकेको छैन, म एकदमै हुन्छ नि जगै हालेको छैन कि मलाई फिल भएको कुरा चाहिँ होइन। मैले यति धेरै प्लेजर, यति तल काम गरेँ, यति धेरै प्लेजर पाएको छु कि मैले कसैलाई गाली गर्ने समय पाएको छैन कि। अर्को एउटा कुरा, किनभने मलाई एउटा कुरा मलाई राज्यले अराएको काम होइन, मैले स्वइच्छाले गरेको काम हो भने मैले राज्यलाई अहिलेसम्म मैले औँला ठडाउने बाटो पाएको छैन। यति धेरै प्लेजर पाउने नि मैले होइन, तिमीले गुड जब गरेका छौ है भनेर प्लेजर मैले पाइरहेको छु। हरेक मान्छेले मलाई अँगाल्नु भएको छ भने यो सेवा गरेको छस् है तैँले भनेर होइन।
एउटा राज्यप्रति नागरिकले गर्ने दायित्व पुरा गरेको ठान्नुहुन्छ।
दायित्व पुरा मात्र गरेको छु मैले हो।
र एउटा कुरा श्रीनेहाजी होइन, जस्तो अब जतिलाई यहाँले उद्धार गर्नुभयो, राम्रो घरबास दिनुभयो, स्वास्थ्य उपचार दिनुभयो र त्यसपछि पुनः आफ्नो परिवारसँग पुनर्मिलन हुने सम्भावना कतिको छ, त्यसप्रति केही भनिदिनुहोस् न।
हजुर हजुर हजुर, एकदमै गरेका छौँ हामीले। अहिले 31सम्म पुग्नुभयो। अब आज पनि हाम्रो एउटा पुनर्स्थापना थियो होइन, अनि उहाँहरू चाहिँ टाइममा नआउनु भएको भएर हामीले भोलिलाई सार्यौँ। यो चाहिँ एकदमै स्वर्गीय आनन्द चाहिँ यहाँ आउँछ होइन। एउटा चित्त दुखाइ पनि हुन्छ कि जसलाई चाहिँ हामीले दिसा पिसाब एकदमै मैले यहाँ होइन टोयलेट गर्नुपर्ने, यहाँ म सरसफाइमा बस्नुपर्ने, मैले खाना खान नहुने नि, एउटा चाइल्ड जस्तो मान्छेलाई चाहिँ हामीले परिपक्व बनाउँछौँ कि उहाँलाई म हुँ, म चाहिँ मानव हुँ, म मान्छे हुँ, मैले चाहिँ कर्तव्य निभाउनुपर्छ भन्ने सिकाइसकेपछि हामीले फ्यामिली भेटाउँछौँ होइन। त्यतिखेर चाहिँ मेरो बच्चा मसँग छुटिरहेछ है भन्ने एउटा पीडा हुन्छ। त्योभन्दा उसले नयाँ जीवन सुरु गरिरहेछ है आफ्नो फ्यामिलीसँग भन्ने कुरा चाहिँ त्यो अर्को आनन्द हुन्छ कि। दुईवटा आनन्द, एउटा पीडा र एउटा आनन्द बिचमा चाहिँ आनन्दले जित्छ होइन। अनि अहिलेसम्म हामीले जुन पुनर्स्थापना गरेका छौँ नि, उहाँहरूले एउटा छोरीको त बिहा पनि भइसक्यो कि, यङ हुनुहुन्थ्यो होइन, उहाँले त बिहा पनि गरिसक्नुभयो। अनि आमा खुवाउने औँसीमा सबैभन्दा पहिला मलाई फोन गरेर उहाँले उहाँको आमालाई फोन गर्नुहुन्छ कि यो एकदम आनन्दित कुरा हो। हामी त त्यही भएर नै यो बेवारिसे भने कोही न कोही त हुनुहुन्छ उहाँहरूको, यो बेवारिसे शब्दलाई चाहिँ हामीले मेटाउनुपर्छ है भन्ने लागेर चाहिँ हामीलाई यसकै लागि काम गरौँ न भन्ने भएको हो कि यो एकदम आनन्दित कुरा हो पुनर्स्थापना चाहिँ।
अब यहाँले जसरी सबैको लागि सहारा दिइराख्नु भएको छ होइन, सबैभन्दा ठुलो समस्या चाहिँ उहाँहरूको मानसिक सन्तुलन चाहिँ धेरैजनाको एकदमै दयनीय अवस्थामा नै हामीले देखेका छौँ होइन।
हजुर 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 हजुर
यहाँहरूले झन् उद्धार गर्दाको समयमा झन् कस्तो थियो होला भयावह स्थिति भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ।
हजुर हजुर
उहाँहरूको मानसिक काउन्सिलको लागि होइन, उहाँहरूको स्वास्थ्यसँग उहाँहरू आफै लड्नुपर्नेको अवस्थाको कुराहरू र बालबच्चाहरूको मनोविज्ञानका कुराहरू, यो अत्यन्तै च्यालेन्जिङ काम।
हजुर, एकदम हजुर हजुर हजुर।
यसप्रति चाहिँ यहाँको अनुभव के रह्यो?
सुरुमा जब हामीले मनोरोगीलाई होइन उद्धार गर्छौँ नि, त्यतिखेर भने एज अ बच्चा के सानो, मैले 3 महिनाको बच्चा, भर्खर जन्मेको बच्चा जो इनोसेन्ट, उसलाई खुवाउन पनि सिकाउनुपर्छ हो, त्यस्तो खालको बच्चालाई चाहिँ लिएर आइरहेको छु जस्तो हुन्छ कि। अनि कोही त एकदमै सबै मनोरोगी एउटै खालको हुनुहुन्न कि, अब व्यक्ति अनुसार मनोरोगी पनि फरक हुनुहुन्छ। कोही चाहिँ आफ्नै लुगा च्यात्ने, कसैले चाहिँ अरूलाई पिट्ने, कोही कुनामा बसेर रोइराख्ने, कोही चाहिँ बोल्दै नबोल्ने, हो यस्तो खालको मनोरोगी भएर कहिलेकाहीँ चाहिँ पिटाइ पनि खाइन्छ। हस्पिटलमा राखेको होइन, हस्पिटलमा राख्दा पुरै पिट्ने कि, कपालहरू त पुरै लुछेर एकचोटि भाग्न खोज्नु भएको रहेछ, मैले रोकेँ हस्पिटलमा होइन, पुरै लछारेर के गेटसम्म लानुभएको कि के गरेको भनेर अरू आएर छुट्याउनु पर्ने हो। यस्तो रिसा बिरामी पनि हुनुहुन्छ भने एकदम क्वाइट के बेबी, भर्खर जन्मेको बेबी जसलाई चाहिँ रुन पनि हुन्छ नि हामीले सिकाउनुपर्छ, हो त्यस्तो बिरामीहरूदेखि लिएर लुगाहरू च्यात्ने, खाना खान नजान्ने, अनि हो यस्तो बिरामीहरू हुनुहुन्छ। निको हुँदै गएपछि पनि औषधिमा इरिटेट मान्ने, औषधि लुकाइदिने, जिब्रोतिर कता दाँततिर लुकाएर फ्यालिदिने, हो यस्तो बिरामीहरू हुनुहुन्छ होइन। अनि यो अनुभव चाहिँ एकदम मिठो अनुभव एउटा हुन्छ नि, मैले चाहिँ कसैलाई म मान्छे भएर मान्छे हुन सिकाइरहेको छु जस्तो लाग्छ कि यो एउटा चाहिँ होइन। उहाँहरू त ईश्वरले त मान्छे नै दिनुभएको छ, एज अ बच्चालाई चाहिँ मैले मान्छे बनाइरहेको छु है, तिमी चाहिँ व्यक्ति एकदम विशेष व्यक्ति हौ है भनेर सिकाइरहेको छु। यो मेरो एकदमै गोल्डन अपर्च्युनिटी हो, भगवान्ले मलाई दिनुभएको जस्तो लाग्छ।
कहिलेकाहीँ आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत खुसी, सपनाहरू नै मैले तिलाञ्जली दिएँ कि भन्ने किसिमको त्यो रिग्रेट हुन्छ कि हुँदैन यहाँलाई?
मेरो मम्मीले चाहिँ भनिन्छ कि मेरो एउटा छोरी चाहिँ होइन मेरो परिवारको लागि नभएर एकदमै समाजको लागि मैले दिएँ जस्तो लाग्छ भन्छिन्छ, तर मलाई त्यस्तो लाग्दैन। मैले भने नि यो पुरै देशै मेरो घर हो, मैले मेरो घरमा गर्नुपर्ने कर्तव्य चाहिँ मैले एकदम 100% गर्नुपर्छ है भन्ने जस्तो लाग्छ। त्यो भएर मैले तिलाञ्जली होइन बरु बाँच्न सिकाएको छु कि म यो नभए भए मैले मेरो लागि एउटा चराले आफ्नो लागि आहारा खोजे जस्तो मात्र मेरो जीवन हुन्थ्यो होइन, तर मैले जिउन सिकेको छु, मैले एकदमै राम्रो लाइफ पाएको छु जस्तो लाग्छ। मैले तिलाञ्जली चाहिँ सोचेको छैन। यदि
जस्तो नि अब हाम्रो समाजको सोच, अब हामी छोरी मान्छेले विवाह गर्नुपर्छ, घरजम बसाउनुपर्छ होइन, छोरी चाहिँ माइत आओस् घरबाट भन्ने आमाको सपना हुन्छ, नाता नातिना खेलाउने सपना हुन्छ।
हजुर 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 हजुर
त्यो त यहाँबाट चाहिँ भएन नि त होइन। त्यो कुराहरू एउटा नितान्त व्यक्तिगत जीवन हो त्यो भनेको, त्यतापट्टि कहिले चाहिँ यहाँको झुकाव गएन?
हजुर हजुर एकदम हजुर। होइन, त्यो एज अ ह्युमन भएको भएर होइन, म कतै क्रस भइनँ चाहिँ म भन्दिनँ, झुटो हुन्छ त्यो कुराहरू होइन। तर म बिहा गर्छु, मेरो लाइफमा चाहिँ बिहा गरेर मैले बच्चा जन्माएर चाहिँ मेरो मम्मीलाई, मेरो श्रीमान, मेरो बच्चा माइती लिएर जान्छु, त्यो सोच चाहिँ मलाई अहिलेसम्म पनि आएको छैन। अनि अब आउँदैन पनि होला जस्तो लाग्छ, किनभने घरमा धेरै मान्छेहरूले माग्न आउनुभएको भएर मम्मी मलाई 2 वर्ष दिनु न, मम्मी मलाई 1 वर्ष दिनु न होइन भनिरहेको भएको भएर चाहिँ मलाई त्यस्तो अहिलेसम्म आएको छैन। अनि अहिले आएर चाहिँ के लाग्छ भने मसँग यति धेरै बच्चाहरू हुनुहुन्छ जसले चाहिँ अहिले आउँदाखेरि पनि आमा त गइस् मलाई कसले हेर्छ ल भन्, 3 वर्षको नानी संस्कारिका हुनुहुन्छ होइन, उसले चाहिँ त गएपछि मलाई कसले हेर्छ त ल भन्, मलाई भनेर जा भन्छ होइन। अनि सुतिरहेको हुन्छु म, राति सुत्दिनँ, म रातमा बिहान 5 बजे सुतेर म कहिले 8 कहिले 9 बजे उठेको हुन्छु होइन। उनीहरू सबै मेरो जिउभरि हुन्छ कि मेनो आमा मेनो आमा भन्छ होइन। सबै 4 वर्षभन्दा मुनिका 9जना बच्चाहरू छन्, सबै मेरो वरिपरि कसैले मेरो हात समाइरहेको हुन्छन्, हुन्छ नि, मेरै बडीमा उनीहरूलाई छोएपछि चाहिँ म आमासँग छु है भन्ने फिल हुन्छ। मैले बिहा गरेँ भने मेरो बच्चाको के हुन्छ, त्यो कारणले चाहिँ मलाई यो सोचै आउँदैन अहिले चाहिँ।
नानीहरूको कुरा गर्नुपर्दा चाहिँ होइन, उहाँहरूलाई अब ठुलोहरूलाई त पुनर्स्थापना गर्न सकिएला, परिवारसँग भेटाउन सकिएला, बच्चाहरूको केसमा चाहिँ के छ?
हजुर हजुर।
उहाँहरूको परिवार भेटिएको छ कि छैन कि अथवा के भइरहेछ?
यो चाहिँ कस्तो अप्ठ्यारो कुरा भने जो जो नानी मसँग हुनुहुन्छ त्यो नानीहरू यसरी जन्मे भन्नै मन लाग्दैन कि मलाई, किनभने उनीहरू बाटोमा बलात्कृत भएर, एउटा मनोरोगी बलात्कृत भएर चाहिँ त्यो नानी जन्मिया छ कि त्यही हुर्किँदै जाँदा आमा म यो आमाको छोरी त हुँ, छोरा त हुँ, तर म कसरी जन्मेँ, मेरो बाउ को हो भन्यो भने चाहिँ मलाई एकदम अप्ठ्यारो कि कहिले ठुलो नहोस् मेरो बच्चाहरू जस्तो लाग्छ कि मलाई। त्यो एउटा क्वेसनको लागि चाहिँ नभए चाहिँ एउटा देशलाई होइन देश बनाउन सक्ने बच्चा चाहिँ होस्, तर त्यो शब्द मलाई सोध्यो भने चाहिँ मसँग एन्सर छैन कि तिमी यसरी जन्मियौ, मैले तिमीलाई यसरी हुर्काएँ, तिमी मेरो बच्चा होइन उहाँको बच्चा हो भन्दाखेरि यो स्वीकार्छ कि स्वीकार्दैन यो बच्चाले। जस्तै म जन्मेँ, मैले मेरो बाउप्रति, मेरो बाउ नहुनु भए पनि मैले प्राउड गर्छु मेरो बाबा हुनुहुन्थ्यो, म मेरो आमा र बाबाको प्रेमले जन्मेको हुँ। त त्यो बच्चालाई मैले के भन्ने थियो, त्यस कारणले चाहिँ म यो एन्सरै छैन कि मसँग।
श्रीनेहाजी, जस्तो बच्चाहरूको आमा कतिपयको त्यहीँ हुनुहुन्छ तपाईँसँगै, जो चाहिँ अब्युजमा पर्नुभयो, उहाँहरू आफू म प्रेग्नेन्ट छु भनेर पनि उहाँलाई थाहा थिएन मानसिक अवस्थाको कारणले, होइन?
हजुर, बच्चै चिन्नुहुन्न।
र अहिले त्यो आमाहरूले आफ्नो बच्चा चिन्नुहुन्न र आमाले चिन्न नसकेपछि तपाईँको अट्याचमेन्ट उनीहरूसँग बढ्नु एकदमै एउटा महिलाको लागि त्यो एउटा एकदमै नेचुरल कुरा हो, होइन?
हजुर, चिन्नुहुन्न। हजुर
आफैले जन्माउनुपर्छ भन्ने पनि छैन र तपाईँको एउटा भावनात्मक सम्बन्ध ती बच्चाहरूसँग जोडिसकेको छ।
हजुर, एकदम एकदम।
र अब उनीहरूको भविष्य के होला त? उनीहरूको पछि गएर उनीहरू वयस्क हुन्छन्, नागरिकताको कुराहरू आउला, होइन? उनीहरूको पढाइ लेखाइमा चाहिँ अब लिगल डकुमेन्ट त खोजिन्छ नि त, त्यस्तो बेलामा चाहिँ के हुन्छ?
हजुर हजुर हजुर। हामीले यही डकुमेन्टहरू बुझायो भने चाहिँ उनीहरूको जन्म दर्ता बन्ने, यो ठाउँमा जन्मेको, यसरी संस्थाले हेरचाह गरेको भन्यो भने चाहिँ उनीहरूको डकुमेन्ट बनेर जन्म दर्ता बनेपछि चाहिँ उनीहरूको नागरिकतालाई चाहिँ संस्थाकै नामबाट नै निकाल्न मिल्दो रहेछ, एउटा प्रोसेस चाहिँ होइन। अर्को चाहिँ कसैले फ्यामिली भेट्टायौँ हामीले, आमाबाट नागरिकता निकाल्न मिल्छ नि त अहिले त, हो त्यो एउटा दुईवटा अप्सनमा हामीले सोचेका छौँ अहिले बच्चालाई चाहिँ।
एडप्ट गर्न पनि मिल्ने भयो कसैले चाहनु भयो भने।
सबैभन्दा गाह्रो कुरा चाहिँ एडप्ट गर्न नमिल्ने, किनकि भोलि मनोरोगी आमा कसैको श्रीमती हराउनु भएको छ भने चाहिँ मेरो त बच्चा पनि थियो नि भनेर भन्नुभयो चाहिँ हामीलाई फेरि कानुनी पनि गाह्रो पर्ने रहेछ कि त्यो कारणले। अथवा एउटा आमाले त आफ्नो बच्चा त जोसुकै श्रीमान होस् उसले पाउनु अधिकार छ नि त। मेरो बच्चाले भन्यो भने उहाँ होसमा आउनुभयो भने हामीले चाहिँ बच्चा दिनपर्ने भएको हुनाले चाहिँ एज अ यशोदाको भूमिका मात्र निभाइरह हो त्यहाँ बसेर। त्यो कारणले चाहिँ मैले पनि डिसिजन गर्न सक्दिनँ, संस्थाले पनि डिसिजन गर्न सक्दैन कि यो बच्चालाई चाहिँ एडप्ट गराऊँ भनेर, यो चाहिँ कानुन नभएको कारणले।
हजुर, यहाँको योजना, यहाँको सपना पुरा हुँदै जाओस् श्रीनेहाजी।
हजुर
जुन काम गर्नुभएको छ तपाईँले आफ्नो मनदेखि गर्नुभएको छ र सबैको लागि एउटा प्रेरणा पनि बन्नुभएको छ।
हजुर हजुर
कोही पनि भोलि गएर सडकमा त्यसरी अस्तव्यस्त जीवन आफूलाई नै नचिन्ने, आफ्नो परिवारलाई नचिन्ने, आफ्नै सन्तानलाई नचिन्ने त्यस्तो अवस्थाहरू कसैको पनि नहोस्, होइन?
नहोस्, हजुर नहोस्, हजुर
धन्यवाद छ यहाँलाई आइदिनु भयो र भावी योजनाको लागि पनि शुभकामना यहाँलाई।
हजुर, thank you so much.
Thank you.
हजुर, thank you so much, मेरो दुई शब्द राख्ने मौका दिएछ। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। एकजनाले नि सुनिदिनु भयो र म बर्थडे मनाउँछु नेपाली स्नेही काखमा भनेर डिसिजन लिइदिनु भयो भने चाहिँ 50जनाले खाना पाउनुहुन्छ। त्यो कारणले हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you.
आज हामीले कुराकानी गऱ्यौँ श्रीनेहा पोख्रेलज्यूसँग। नेपाल स्नेही काखका उहाँ अध्यक्ष हुनुहुन्छ र सबैको आमा बन्नुभएको छ, जो घरबारविहीन हुनुहुन्छ, सडकमा अलपत्र पर्नु भएको छ, सबैको लागि सहारा बन्नुभएको छ। र उहाँसँगको कुराकानी, उहाँले गरिराख्नु भएको कामदेखि लिएर कसरी चाहिँ हेरचाह गर्नुपर्छ मनोरोगीदेखि लिएर हरेक किसिमका रोगीहरू जो सडकबाट नेपाल स्नेही काखमा पुग्नुहुन्छ, यी सबै कुराहरूको जानकारी दिइरहँदाखेरि एउटा कुरा मलाई के थप्न मन लाग्यो भने हामी सबै सामाजिक प्राणी हौँ, हाम्रो सामाजिक दायित्व हुन्छ, त्यसमा हाम्रो कहीँ कतै सानो योगदानले पनि धेरैको जीवन बदलिन सक्छ। तपाईँ हाम्रै छेउछाउमा पनि धेरै त्यस्ता घटनाहरू घटिरहेका हुन सक्छन्, त्यसप्रति पनि हामी जिम्मेवार भएर हामीले सक्ने सहयोग गरि नै रहौँ। आफ्नो परिवारभित्र पनि केही त्यस्ता समस्याहरू छन् भने खुलेर छलफल गरौँ, कोही पनि सडकमा आउन बाध्य नहोस्। आजलाई कार्यक्रमको समय यति नै। धन्यवाद।